शेरबहादुरजी, तपाईँलाई याद छ कि छैन, तर उहाँ हामी त्यतिखेर थापथलीमा बस्थ्यौँ। उहाँ जाने बेलामा मेरो एउटा किताब जे कृष्णमूर्तिको हातमा लिएर त जान थाल्नुभयो मेरो अनुमति बिना। I think that book was the last freedom के के थियो त्यसको नाम, याद छ शेरबहादुरजी तपाईँलाई? छैन। याद छ? छैन। अनि मैले भने, मेरो त्यो किताब किन लानु भएको, दिनुहोस् त मलाई, मैले त जे कृष्णमूर्तिको पढ्दैछु, मलाई पनि अध्यात्ममा एकदम सोख छ भने। अनि पिजीले के भन्नु, छोडिदेऊ न, छोडिदेऊ, लान देऊ, उहाँले फर्काउनुहुन्न क्या भन्यो भने फर्काउँछन् फर्काउँछन्, लान देऊ भन्नुभयो होइन। त्यसैले होला पिजीले शक्तिशाली गिर्जा बाबुको पक्षमा नरहेर उहाँ शेरबहादुरको पक्षमा रहनुभयो। पिजीको यो दोस्रो पुण्यतिथिमा उहाँलाई मेरो र मेरो परिवारको तर्फबाट श्रद्धाञ्जली दिन चाहन्छु। उहाँ सधैँ हाम्रो बीच अमर रहनुहुनेछ। शेरबहादुरजीले मेरो त्यो कृष्णमूर्तिको लानुभएको किताब, उहाँ गृहमन्त्री पनि भइसक्नुभयो, 5चोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, अझ छैटौँचोटि प्रधानमन्त्री हुने सम्भावना छ। तर उहाँले मेरो किताब फर्काउनु भएको छैन। म त्यो किताबको प्रतीक्षामा छु।
शेरबहादुर दाइलाई अब घर गएर किताब खोज्नुपर्ने प्रेसर परे जस्तो छ।
आज प्रदिप गिरी अर्थात् पिजीको दोस्रो पुण्यतिथि पनि आइपुगेछ। हुन त जन्मेपछि मृत्यु अवश्य नै हुन्छ, तर केही व्यक्तिहरू यस्ता हुन्छन् कि उहाँको अभाव सधैँ नै खट्किने गर्दछ। त्यस्तो व्यक्ति हुनुहुन्छ पिजी। उहाँ वास्तवमा अति नै अद्भुत व्यक्ति हुनुहुन्छ। हरेक व्यक्तिले आफ्नो पहिचानबाट उहाँलाई पहिचान गर्थे। जस्तो कलाकारले उहाँमा कलाकारै देख्थे, कविले उहाँमा कवि नै देख्थे, एउटा पत्रकारले त उहाँ आफ्नो छवि अनुसार उहाँलाई बोहेमियन नै भन्यो, उहाँलाई इन्टेलेक्चुअल पनि भनिन्थ्यो। जस्तै हाम्रो आदरणीय माधव कुमार नेपालजीले उहाँलाई अध्ययनशील, बौद्धिक, समाजवादी नेता जो हरदम समाजको सेवामा रहनुभयो र यो कुरा उहाँले प्रदिप गिरी मेमोरियल ट्रस्टले निकालेको उहाँको वार्षिक स्मृति, पुण्य वार्षिक स्मृतिमा उहाँले यो कुरा लेख्नु पनि भएको छ, उल्लेख पनि गर्नुभएको छ। त्यस्तै आज प्रचण्डजी आउनु भएन, उहाँको स्वास्थ्यको शीघ्र लाभ गर्दै उहाँले प्रदीपजीमा आफू जस्तै एउटा योद्धा देख्नुभयो। किन भन्दाखेरि पिजी त्यो पहिले व्यक्ति थियो जसले भन्नुभयो कि यो सशस्त्र द्वन्द्व होइन, यो राजनैतिक द्वन्द्व हो भनेर पिजीले नेपालको नेता, अन्तर्राष्ट्रियको नेता मध्येमा उहाँले पहिलोचोटि यो गर्नुभयो। त्यस्तै गरिकन मलाई याद छ, हाम्रो 1990मा पिपल वान मुभमेन्ट भर्खर सक्सेस भएको थियो र शेरबहादुरजी लन्डनबाट फर्किनु भएको थियो। शेरबहादुरजी, तपाईँलाई याद छ कि छैन, तर उहाँ हामी त्यतिखेर थापथलीमा बस्थ्यौँ। उहाँ जाने बेलामा मेरो एउटा किताब जे कृष्णमूर्तिको हातमा लिएर त जान थाल्नुभयो मेरो अनुमति बिना। I think that book was the last freedom के के थियो त्यसको नाम।
शेरबहादुरजी तपाईँलाई छैन, याद छ? छैन। अनि मैले भने मेरो त्यो किताब किन लानु भएको, दिनुहोस् त मलाई, मैले त जे कृष्णमूर्तिको पढ्दैछु, मलाई पनि अध्यात्ममा एकदम सोख छ भने। अनि पिजीले के भन्नु, छोडिदेऊ छोडिदेऊ, लान देऊ, उहाँले फर्काउनुहुन्न क्या भन्यो भने फर्काउँछन् फर्काउँछन्, लान देऊ भन्नुभयो होइन। त्यसैले होला पिजीले शक्तिशाली गिर्जा बाबुको पक्षमा नरहेर उहाँ शेरबहादुरको पक्षमा रहनुभयो। त्यसैले अघि हाम्रो मिन्जी मात्रै तपाईँलाई सम्बोधन गर्नै बिर्सेछु, माफ गर्नुहोला, हाम्रो केन्द्रीय सदस्यज्यू र यहाँ पनि धेरै केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, माननीयज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, सबैलाई मैले एकमुष्ट एड्रेस गरेँ, माफ गर्नुहोला। आज मेरो लागि पनि यो भावुकको दिन छ। अब अघि मिन्जीले पनि भन्नुभयो कि उहाँ जहिले पनि सीमान्तकृत वर्गको पक्षमा हुनुहुन्थ्यो, जम दम, जनजाति, महिला, दलित, मुस्लिम भनेर, मधेसी मुस्लिम। र उहाँलाई एकदम यो कुरा थाहा थियो कि लैङ्गिक समानता र समावेशीकरण बिना नेपालको समुन्नति सम्भव छैन। त्यसैले पनि हामीलाई प्रजातान्त्रिक समाजवाद चाहिन्छ। र पिजीको एउटा फेभरेट अथर रोजा लक्जमबर्गले के भन्नुभएको छ भन्दाखेरि राजनीति पनि व्यवसायीकरण भइसकेको छ। Today we need convinced politicians, not professional politicians. त्यसैले समाजवाद भनेको यो कुनै गिफ्ट होइन जसले हामीले अरूलाई दिने हो र कुनै पार्टीले यो जनतालाई दिने त्यो गिफ्ट होइन। समाजवाद भनेको त्यो स्वतःस्फूर्त, जसको थिचोमिचो भएको छ, जसलाई थिचोमिचो भएको छ, त्यो एउटा मुभमेन्टबाट आउनुपर्छ। र यो कुरा हामीले आज बिर्सिनुहुन्न। त्यसले गर्दाखेरि उहाँले जहिले पनि मधेस र मधेसीहरूको लागि लडाइँ गर्नुभयो, धेरै जोखिम पनि उठाउनुभयो। उहाँले संविधानमा हस्ताक्षर पनि गर्नु भएन, किन भन्दाखेरि त्यहाँ मधेसीको सवाललाई सम्बोधन पर्याप्त मात्रामा गरिएको थिएन। र त्यसैले उहाँले कुनै शक्ति या कुनै पदको पछि पनि कहिले पनि पर्नु भएन, त्यसको पछाडि पनि पर्नु भएन। पिजी भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि उहाँ एउटा विचार हो, उहाँ एउटा प्रतीक हो, उहाँ एउटा सेतु हो। विचार प्रतीकको सेतु हो र व्यक्ति व्यक्ति बिचको पनि सेतु हो। He was a very good negotiator. परिवारमा होस् या बाहिर समाजमा होस्, उहाँले यस्तो राम्ररी त्यो मिलाइदिनुहुन्थ्यो कि मान्छेलाई थाहै थिएन हामीले कतिखेर झगडा गऱ्यौँ, कतिखेर मिल्यौँ। त्यसैले पनि आज उहाँको अभाव नेपालमा खट्केको छ। र उहाँको उच्च अध्ययन भारतमा भएको हुनाले it was natural कि उहाँको धेरै साथीहरू भारतीय मित्रहरू थिए र मलाई बेला बेलामा ती साथी, भारतीय साथीहरूले फोन गरेर के भन्नुहुन्छ भन्दाखेरि नेपाल भारतको मित्रता कमजोर हुँदै गएको छ, एउटा भ्याक्युम भएको छ प्रदीपजीको अनुपस्थितिमा। त्यसैले आज पिजीको यो दोस्रो पुण्यतिथिमा उहाँलाई मेरो र मेरो परिवारको तर्फबाट श्रद्धाञ्जली दिन चाहन्छु। उहाँ सधैँ हाम्रो बीच अमर रहनुहुनेछ। र जाँदा जाँदै म के भन्न चाहन्छु भने शेरबहादुरजीले मेरो त्यो कृष्णमूर्तिको लानुभएको किताब, उहाँ गृहमन्त्री पनि भइसक्नुभयो, 5 चोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, अझ छैटौँचोटि प्रधानमन्त्री हुने सम्भावना छ, तर उहाँले मेरो किताब फर्काउनु भएको छैन। म त्यो किताबको प्रतीक्षामा छु। धन्यवाद। जय नेपाल।